अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि लगाएको 245% करले विश्व बजारमा ठूलो हलचल मचाएको छ। यो नीतिले अमेरिका र चीन बीचको व्यापार युद्धलाई नयाँ उचाइमा पुर्याएको छ, जसको प्रभाव विश्व अर्थतन्त्रमा देखिन थालेको छ। विभिन्न देशहरूले आर्थिक स्थिरता कायम राख्न ठूलो आर्थिक प्रोत्साहन प्याकेजहरू घोषणा गरेका छन् भने अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी र ओपेकले तेलको मागमा कमी आउने प्रक्षेपण गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चिन र अमेरिका बीचको कर युद्धमा अन्तिम विजेता को हुनेछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिका र चीन बीचको व्यापारिक तनाव यतिबेला नयाँ उचाइमा पुगेको छ। दुई देश बीचको आरोप प्रत्यारोप र नीतिगत कदमले व्यापार युद्ध थप जटिल बन्ने संकेत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले बोइङसँगको सम्झौता रद्द गरेको आरोप लगाएका छन्। उनले व्यापार वार्ताको भविष्य चीनको हातमा रहेको समेत बताएका छन्। तर चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले अमेरिका वार्ताप्रति गम्भीर नभएको आरोप लगाएका छन्। यदि अमेरिका साँच्चै समस्याको समाधान चाहन्छ भने उसले धम्की र दबावको नीति त्याग्नुपर्छ, वार्ता समानता र सम्मानका आधारमा हुनुपर्छ। लिनले वार्ताका लागि ढोका खुल्ला रहेको समेत संकेत गरेका छन्। वास्तवमा ट्रम्पले चीनलाई निशाना बनाउनुको खास कारण रहेको छ। सन् 1990को दशकसम्म अमेरिकी उत्पादन विश्वभर जान्थे। अहिले चीनको जुन हैसियत छ, पहिले अमेरिकाको पनि त्यही अवस्था थियो। तर समय बित्दै जाँदा चीनले अमेरिकामा मात्र नभई सम्पूर्ण विश्वको व्यापार कब्जा गर्यो। अहिले साना साना सामान पनि चीनमा बन्छन् र विश्वको हरेक कुनामा पुग्छन्। सस्तो श्रमका कारण कुनै पनि उत्पादन यति सस्तो छ कि यसले अन्तर्राष्ट्रिय बजार मूल्यसँग सजिलै प्रतिस्पर्धा गर्न सक्छ। विश्वव्यापी रूपमा हेर्ने हो भने चीनले आफ्ना उत्पादनहरूका कारण सम्पूर्ण विश्वमा प्रभुत्व जमाएको छ र स्थानीय उद्योग ध्वस्त हुँदै गइरहेका छन्। अमेरिका र चीन बीचको व्यापार हेर्ने हो भने सन् 2000मा अमेरिकाले चीनबाट 80 अर्ब डलरको सामान आयात गरेको थियो र सोही वर्ष चीनले अमेरिकाबाट 10 अर्ब डलरको सामान आयात गरेको थियो। तर सन् 2025मा अवस्था यस्तो छ कि अमेरिकाले चीनबाट हरेक वर्ष 440 अर्ब डलरको सामान आयात गर्छ, उता चीनले अमेरिकाबाट केवल 145 अर्ब डलरको सामान आयात गर्छ। ट्रम्पका अनुसार व्यापार भनेको बराबर हुनुपर्छ, अर्थात् यदि अमेरिकाले चीनबाट 440 अर्ब डलरको सामान किन्छ भने चीनले पनि अमेरिकासँग त्यति नै रकमको सामान किन्नुपर्छ, जबकि यहाँ 295 अर्ब डलरको भिन्नता छ र यो भिन्नतालाई व्यापार घाटा भनिन्छ। यो व्यापार घाटालाई बराबरी गर्न वा कम गर्न डोनाल्ड ट्रम्पले चीनलाई निशाना बनाएका छन्। यसले गर्दा चीनबाट आउने उत्पादनहरूको मूल्य अमेरिकामा धेरै हदसम्म बढ्नेछ। यसमा प्राय स्मार्टफोन समावेश छन् र ती स्मार्टफोन पनि विशेष गरी एप्पलका आइफोन छन्, जुन वास्तवमा अमेरिकी ब्रान्ड हो तर यसको उत्पादन चीनमा गरिन्छ। जब यी उत्पादन चीनबाट आयात गर्दा महँगो हुनेछन् तब चीनमा यसका उद्योग समाप्त हुनेछन् र अमेरिका फर्किनेछन्। डोनाल्ड ट्रम्प यही चाहन्छन्, तर चीन चाहँदैन। अमेरिकी टेक कम्पनी एप्पलका आइफोनदेखि एप्पल वाचसम्म प्राय सबै चीनमा उत्पादन हुन्छन्। यसबाहेक टेस्लाका कार, डेल र एचपीका ल्यापटप, नाइक र स्केचर्सका जुत्ता, लजिटेक र गोप्रोका सामान, ब्ल्याक एन्ड डेकोर र स्ट्यानलेका उत्पादन मात्र होइन, एचपी प्रो जस्ता अमेरिकी कम्पनीका खेलौनासम्म चीनमा बनाइन्छ। यदि यी सबै कम्पनीहरूले चीनमा रहेका आफ्ना प्लान्टहरू बन्द गरेर अमेरिका फर्किए भने अमेरिकाले प्रत्येक वर्ष चीनबाट लगभग 200 अर्ब डलरको सामान कम आयात गर्नुपर्ने हुन्छ र व्यापार घाटा 295बाट घटेर 80 वा 90 अर्ब डलरमा झर्नेछ। यसबाट अमेरिकालाई अवश्य फाइदा हुनेछ, तर अमेरिकामा उत्पादन लागत बढी हुने भएकोले यी उत्पादन महँगो हुनेछन् र अन्ततः कम्पनीहरूले घाटा बेहोर्नेछन्। तर आफैले घाटा बेहोर्नु परे पनि ट्रम्प कुनै पनि हालतमा चीनको एकाधिकार तोड्न चाहन्छन्। अर्कोतर्फ चीन पनि यस्तो होस् भन्ने चाहँदैन। त्यसैले ट्रम्पले चिनिया उत्पादनमा कर बढाएपछि चीनले पनि अमेरिकी उत्पादनमा थप कर लगाएको छ। अब यो विषयले व्यापार युद्धको रूप लिइरहेको देखिन्छ। यतिबेला न चिनिया राष्ट्रपति पछि हटेका छन्, न त ट्रम्पको पछि हट्ने कुनै मनसाय देखिएको छ। ट्रम्पले त झन मंगलबार 145%बाट बढाएर अहिले 245% पुर्याएका छन्। अब यहाँ प्रश्न उठ्छ, आखिर कर युद्धको यो खेलमा जित कसको होला त?
ट्रम्पको 245% कर नीतिले अमेरिकालाई केही फाइदा दिन्छ। पहिलो फाइदामा यो करले चिनिया सामान महँगो बनाउँछ, जसले एप्पल, टेस्ला र नाइक जस्ता कम्पनीहरूलाई उत्पादन अमेरिका वा भियतनाम र भारत जस्ता देशमा स्थानान्तरण गर्न प्रेरित गर्छ। यसले अमेरिकी रोजगारी र स्वदेशी उद्योगलाई बलियो बनाउन सक्छ। दोस्रो फाइदा, अमेरिका चीनको सबैभन्दा ठूलो निर्यात बजार हो। सन् 2025मा चीनको 440 अर्ब निर्यातमा अमेरिकाको ठूलो हिस्सा छ र काइयुआन सेक्युरिटिजका अनुसार यो करले चिनिया निर्यात 30%ले घट्न सक्छ। यस्तै तेस्रो फाइदा हो, अमेरिकासँग रहेको वैकल्पिक आपूर्तिकर्ता जस्तै मेक्सिको, भियतनाम छन्, जसले चीनको एकाधिकारलाई तोड्न सक्छ। ट्रम्पको पहिलो कार्यकालमा कर नीतिले चीनलाई सम्झौताका लागि बाध्य पारेको थियो, त्यसैले ट्रम्प यतिबेला त्यही रणनीति दोहोर्याउन चाहन्छन्। त्यसो त ट्रम्पको यो नीतिले अमेरिकालाई ठूलो जोखिममा धकेल्न पनि सक्छ। ट्याक्स फाउन्डेसनका अनुसार 245% करले अमेरिकी परिवारलाई वार्षिक 41,300 अतिरिक्त बोझ थप्छ र स्मार्टफोन जस्ता सामानको मूल्य 30%ले बढ्न सक्छ। जेपी मोर्गनले अमेरिकी मन्दीको सम्भावनालाई 60%मा राखेको छ र पेन व्हार्टन बजेट मोडेलले सन् 2030सम्म जीडीपी 8% र ज्याला 7%ले घट्ने अनुमान गरेको छ। ट्रम्पले स्मार्टफोन र ल्यापटप जस्ता प्राविधिक सामानमा अस्थायी कर छुट दिए पनि दीर्घकालमा आपूर्ति श्रृङ्खलाको अवरोधले अमेरिकी कम्पनीहरूलाई असर पार्नेछ। यता चीनको आफ्नै रणनीतिक चाल रहेको छ। चीनले पनि यो युद्धमा बलियो रक्षात्मक रणनीति अपनाएको छ। विश्वको 70% दुर्लभ खनिज उत्पादनमा प्रभुत्व राख्ने चीनले यी खनिजको निर्यात प्रतिबन्ध लगाएर अमेरिकी प्रविधि र सैन्य उद्योगलाई दबावमा राख्ने प्रयास गरेको छ। यी खनिज स्मार्टफोन, विद्युतीय सवारी र हतियार प्रणालीका लागि अपरिहार्य छन्। यता घरेलु समस्या समाधान गर्न उसले 4275 अर्बको प्रोत्साहन प्याकेज, ब्याजदर कटौती र निर्यातकर्तालाई कर छुट दिने नीति ल्याउँदैछ, जसले चिनिया अर्थतन्त्रलाई बलियो बनाउन सक्छ। गुमेको अमेरिकी बजारको बदलामा यतिबेला चीनले युरोप, अफ्रिका र दक्षिणपूर्वी एसियामा नयाँ बजार खोजेर अमेरिकी बजारको निर्भरता कम गर्ने प्रयास गरिरहेको छ। चीनको कमजोरी। तर यति हुँदाहुँदै पनि चीनका आफ्नै कमजोरीहरू पनि छन्। चीनको कुल जनसङ्ख्या 141 करोड छ, जुन अमेरिकी जनसङ्ख्याभन्दा 315% बढी हो। यो विशाल जनसङ्ख्यालाई खुवाउन धेरै खाना चाहिन्छ र सबैभन्दा आधारभूत वस्तु गहुँ र चामल हुन्। तर समस्या के छ भने चीनसँग उसको कुल क्षेत्रफलको केवल 13% मात्र कृषि योग्य जमिन छ। यसको अर्थ प्रत्येक चिनिया नागरिकका लागि केवल 0.5 एकड जमिन। यो जमिनमा प्राय गहुँ र धान मात्र उब्जाउ गरिन्छ ताकि आधारभूत खाद्य वस्तुहरू आयात गर्नु नपरोस्। तर यी केवल आधारभूत वस्तु मात्र हुन्। त्यसो त चीनमा अत्यधिक खपत हुने वस्तु सुँगुरको मासु हो। यही अत्याधिक मागकै कारण चीन विश्वमा सबैभन्दा धेरै सुँगुर पाल्ने देशभित्र गनिन्छ। सन् 2024को रेकर्ड अनुसार चीनमा 40 करोडभन्दा बढी सुँगुर छन्, अर्थात् अमेरिकाको मानव जनसङ्ख्याभन्दा बढी चीनमा सुँगुर छन्। यसको मतलब सम्पूर्ण विश्वको सुँगुरको मासुको खपत एकातिर राख्ने हो भने अर्कोतिर चीन पर्ने गर्छ। अब यो स्पष्ट छ कि यी 40 करोड सुँगुरलाई पनि केही न केही खुवाउनुपर्छ। सुँगुरलाई मकै र भटमास दिइन्छ। उनीहरूको दानामा 60% मकै र 40% भटमास हुन्छ। त्यसो त 80% मकै चीनमा नै उत्पादन हुन्छ भने बाँकी 20% युक्रेनबाट आयात गर्नुपर्दछ। तर भटमास भने चीनले अमेरिका र ब्राजिलबाट मात्र आयात गर्ने गर्दछ। प्रत्येक वर्ष चीनले सुँगुरको दानाका लागि अमेरिकाबाट 5 करोड टन भटमास आयात गर्छ र यो उत्पादन अन्यत्रबाट आयात गर्न पनि गाह्रो छ, किनभने भटमास एक यस्तो बाली हो जसको उत्पादनले किसानहरूलाई खासै फाइदा दिँदैन। एक एकडमा मात्र 1500 केजी भटमासको उत्पादन हुन सक्छ, जबकि यदि मकैको कुरा गर्ने हो भने एक एकडमा 6000 किलोग्राम उत्पादन हुन्छ। यो बाली अमेरिका जस्तो कृषियोग्य जमिन धेरै भएको ठाउँमा मात्र उब्जाउन सकिन्छ, किनकि अमेरिकाको जनसङ्ख्या धेरै कम छ र जमिन धेरै छ। एक अमेरिकीको भागमा 1.25 एकड जमिन पर्छ, जुन चिनियाको तुलनामा 400% बढी हो। त्यसैले अमेरिकाले आफ्नो खाद्य माग आफै पूरा मात्रै गर्दैन, भटमास उब्जाएर चीनमा निर्यात समेत गर्दछ। यस्तै चीनको दोस्रो कमजोरी हो चीनको निर्यात केन्द्रित अर्थतन्त्र अमेरिकी बजारमा निर्भर हुनु।
यो करले चिनिया निर्यात र आर्थिक वृद्धि 1.3%ले घट्ने अनुमान छ। चीन एक ट्रेड सरप्लस देश हो, जसको अर्थ चीन एक्लैले यहाँ उत्पादित सबै वस्तु उपभोग गर्न सक्दैन। बाँच्नको लागि उसले आफ्ना उत्पादन जुनसुकै हालतमा संसारलाई बेच्नुपर्छ। ट्रेड सरप्लस अर्थतन्त्रको सबैभन्दा ठूलो बेफाइदा भनेको उसले गुमाउने कुरा धेरै हुन्छन्। अर्कोतर्फ उपभोक्ता बजार बनेको अमेरिकासँग खरिदका धेरै विकल्प छन्। यदि चीनबाट भएन भने उसले अन्यत्रबाट खरिद गरेर आफ्नो माग पूरा गर्न सक्छ। तुलनात्मक मूल्याङ्कन। तुलनात्मक मूल्याङ्कन गर्नुपर्दा अमेरिकासँग बलियो उपभोक्ता बजार, वैकल्पिक आपूर्तिकर्ता र रणनीतिक आक्रामकता छ, जसले चीनमाथि तत्कालीन दबाव सिर्जना गर्न सक्छ। ट्रम्पको नीतिले चिनिया निर्यातलाई धक्का दिन्छ र उद्योगलाई स्वदेश फर्काउन सक्छ, तर उपभोक्ता मूल्य वृद्धि, मन्दीको जोखिम र सहयोगी देशहरूसँगको तनावले अमेरिकालाई दीर्घकालमा हानि पुर्याउन सक्छ। अर्कोतर्फ चीनको दुर्लभ खनिज र प्रोत्साहन प्याकेजले उसलाई रक्षात्मक बल दिन्छ, तर भटमास निर्भरता र निर्यात बजारको सङ्कुचन उसको ठूलो कमजोरी हो। विश्व बजारमा 410 ट्रिलियन सम्पत्ति गुम्ने, तेलको माग 3.1%ले घट्ने र मन्दी 60%ले बढ्ने सम्भावनाले यो युद्धले दुवै देशलाई हानि पुर्याउने देखिन्छ। छोटो अवधिमा ट्रम्पको आक्रामक नीतिले चीनलाई वार्तामा बस्न बाध्य बनाउन सक्छ, किनकि अमेरिकाको बजार शक्ति र वैकल्पिक आपूर्तिकर्ताले उसलाई बलियो बनाउँछ। सन् 2018मा पनि यस्तै दबावले चीनलाई सम्झौतातर्फ डोर्याएको थियो, तर दीर्घकालमा यो युद्धमा कोही पनि पूर्ण विजयी नहुन सक्छ। अमेरिकामा मुद्रास्फीति र मन्दीको जोखिम र चीनमा निर्यात र खाद्य सङ्कटले दुवै देशलाई आर्थिक नोक्सान बेहोर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले यो युद्धले विश्व आर्थिक वृद्धिलाई कमजोर बनाउने चेतावनी दिएको छ। तसर्थ समानता र सम्मानमा आधारित वार्ता नै यो सङ्कटको उत्तम समाधान हो, अन्यथा विश्व अर्थतन्त्रले ठूलो मूल्य चुकाउनु पर्नेछ। अब मुख्य प्रश्न, आखिर यो युद्धमा जित कसको होला त? वास्तवमा भन्नुपर्दा छोटो अवधिमा ट्रम्पको आक्रामक नीतिले अमेरिकालाई फाइदा दिन सक्छ। अमेरिकाको बजार शक्ति र वैकल्पिक आपूर्तिकर्ताले चीनलाई वार्तामा ल्याउन बाध्य बनाउँछ, जसरी सन् 2018मा चीन बाध्य भएको थियो। तर यतिबेला चीन झुक्ने मुडमा छैन। यदि दुवै देशले अहमता नछोड्ने हो भने दीर्घकालमा यो युद्धले अमेरिकामा मुद्रास्फीति र मन्दी, यता चीनमा निर्यात र खाद्य सङ्कटले दुवै देशलाई आर्थिक नोक्सान हुन पुग्छ। यसको परिणाम विश्व अर्थतन्त्रले नै ठूलो मूल्य चुकाउनु पर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।